दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ भरोसा। सानै छँदा अर्पणलाई सधैँ सम्झना हुन्थ्यो उनकी आमाले भनेको एउटा कुरा, जीवनमा भरोसा गुमाउनु भनेको आत्मा गुमाउनु जस्तै हो। भरोसाले नै मान्छेलाई बाँच्न सिकाउँछ, तर जीवनले उनलाई बारम्बार भरोसा गर्ने ठाउँबाट चोट मात्र दिएको थियो। अर्पणको परिवार गरिब थियो। उनका बुवा दीर्घकालीन रोगले थलिएका थिए, जसले गर्दा काम गर्न सक्ने अवस्था थिएन। घर चलाउने जिम्मा उनकी आमाको काँधमा आइलाग्यो। बिहानदेखि साँझसम्म मेहनत गर्ने उनकी आमाको हात सधैँ चाउरी परेको हुन्थ्यो, तर अनुहारमा मुस्कान कहिल्यै हराउँदैनथ्यो। विद्यालय जान त अर्पण जान्थे, तर मन भारी हुन्थ्यो। साथीहरूले नयाँ लुगा र जुत्ता लगाउँदा उनी पुराना च्यातिएका लुगा र पैतला भाँसिएका जुत्ता टालेर विद्यालय पुग्थे। एकपटक विद्यालयमा शिक्षकले सबै विद्यार्थीलाई एउटा प्रश्न सोधे, तिमीहरूको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? सबैले आफ्नो इच्छा सुनाए। कसैले भने ठूलो महल बनाउने इच्छा, कसैले भने महँगो गाडी चढ्ने इच्छा, कसैले धेरै पढेर डिग्री हासिल गर्ने इच्छा, कसैले आफूले मन पराएको मान्छेसँग जीवन बिताउने इच्छा। तर अर्पणले भने मलाई भरोसा चाहिन्छ, किनकि मैले जीवनमा धेरै नै पटक भरोसा गुमाएको छु। शिक्षकको आँखा ती उत्तरले भिजे। उनीसँगै कक्षामा बसेका साथीहरूले पनि गहिरो मौनता महसुस गरे। अर्पणको यो उत्तरले मात्र उसको गरिबी होइन, उसको गहिरो आत्मविश्वास पनि प्रकट गर्थ्यो। उसलाई विश्वास थियो, आफूले मेहनत गर्यो भने परिवारलाई सुख दिने दिन अवश्य आउँछ। समय बित्दै गयो। अर्पणले आफ्नो लक्ष्यप्रति कहिल्यै सम्झौता गरेन। विद्यालयको पढाइमा उनी सधैँ सर्वोत्कृष्ट नतिजा ल्याउँथे। तर जीवनले फेरि उनलाई कठोर परीक्षा दिन खोज्यो। एक दिन गाउँमा एकजना व्यापारी आए। उसले सस्तो ऋणमा आफूले गाउँलेहरूलाई सहयोग गर्ने प्रलोभन देखाउन थाले र धेरै गाउँलेहरूलाई ठगे। उनको नियत खराब थियो। त्यसमा उनकी आमा पनि एउटा सानो जमिन धितो राखेर ऋण लिएकी थिए। ठगहरूले उनको जमिन पनि लुटे। अब अर्पणको घरमा जस्तै एउटा मसानघाटको जस्तो शून्यता छायो। उनले पहिलो पटक आफ्नो आमालाई रातभर रोएर आँसु बगाइरहेको देखे र अर्पणको मनमा चिसो पस्यो, मन भारी भयो, मन टुक्रा टुक्रा भयो, जसले आफ्नी आमाको भरोसा टुटाइदिएको थियो। तर अर्पणको मनमा एउटा दृढ विश्वास जाग्यो। उनले आमालाई सम्झाउँदै भने, आमा, म यो भरोसा फर्काएर ल्याउने छु। म एउटा ठुलो व्यक्ति बनेर, असल व्यक्ति बनेर यहाँका सबै गरिब दुखीहरूको दुःखको साथी बन्नेछु। आमा, तपाईँको मात्र होइन, यहाँका गरिब दुखी गाउँलेहरू सबैको जमिन, घर, जायजेथा, सुन, पैसा भएको जति सबै उसले धितो भन्दै राखेर डबल पैसा दिन्छु भनेर झुक्क्याएर सबैलाई ठगिसकेको छ। आमा, अब तपाईँ नरुनुहोस्। अब म तपाईँको लागि मात्र होइन, यो गाउँ सबैका लागि एउटा असल छोरा बनेर काम गर्नेछु। अर्पणले आफ्नो पढाइमा अझै बढी ध्यान दिँदै गए। छात्रवृत्तिको सहाराले उसले विश्वविद्यालयको पढाइ सक्यो। उसलाई एक प्रतिष्ठित कम्पनीमा जागिर पनि मिल्यो। जब उसले पहिलो तलब पाउँदा त्यो रकम आमा र बुवाको हातमा राख्दै भन्यो, यो हाम्रो सपना पुरा हुने पहिलो खुड्किला अर्थात् पहिलो पाइला हो आमा। तर अर्पणको सपना केवल आफ्नो परिवारलाई मात्र होइन, आफ्नो गाउँका गरिब र असहाय मानिसहरूको भलो गर्ने थियो। उनीहरू डुबेको जुन भरोसा थियो त्यसलाई फेरि वापस बनाएर ल्याउनु थियो।
मानिसहरूले सोच्न थालेका थिए, गरिब दुखीका लागि यो संसारमा कोही छैन, जसलाई भरोसा गरे उसैले भरोसा तोडेर जान्छ। उनले धेरै मेहनत गरेर आफ्नै प्रयासमा एउटा विद्यालय खोल्ने योजना बनाए, जहाँ गरिब दुखीका बालबालिकाहरूले निःशुल्क शिक्षा पाउन सकुन्। मेहनतको फलले साकार रूप लियो। विद्यालय उद्घाटनको दिन सारा गाउँभर उत्सव मनाइयो। अर्पणका बुवा आमा र गाउँलेहरूको आँखामा खुसीको आँसु थियो। अर्पणको आमाले मञ्चमा उभिएर भनिन्, आज मेरो छोराले मलाई मात्र होइन, यो गाउँलाई नै भरोसा दिन सफल भएको छ। मैले सधैँ उसमाथि विश्वास गरेँ र उसको विश्वासले हामी सबैलाई बाँच्ने नयाँ ऊर्जा दिएको छ। त्यसपछि अर्पणले दर्शकहरूलाई सम्बोधन गर्दै भने, जीवनले धेरै चोट दिन सक्छ, पटक पटक छल गर्न सक्छ, गिराउन सक्छ, टुटाउन सक्छ, तर भरोसा कहिल्यै मार्नु हुँदैन। आफूमाथि र आफ्नो सपनामाथि भरोसा राख्नुपर्छ। भरोसा राख्नेहरू कहिल्यै पराजित हुँदैनन्। भरोसा नै हाम्रो सबैभन्दा ठुलो शक्ति हो। दर्शकवृन्द, अर्पणको जीवनले सिकाएको पाठ के हो भने भरोसाले असम्भवलाई पनि सम्भव बनाइदिन्छ। जीवनमा जतिसुकै चुनौती आए पनि आफूमाथिको विश्वास र मेहनतले हामीलाई विजयी बनाउँछ। भरोसा मात्र होइन, मेहनत र धैर्यले पनि हामीलाई उचाइमा पुर्याउँछ। हामीले गर्ने काम, मेहनत र हामीमाथि राखिने, आफूमाथि गरिने विश्वास, धीरजले हामीलाई सफलताको उचाइमा पुर्याइदिन्छ। साथीहरू, अर्पण जस्तो युवाले सपना देख्न सक्छ, गुमेको भरोसालाई फेरि फिर्ता ल्याउन सक्छ भने तपाईँ हामीले पनि आफ्नो जीवनमा र आफ्नो जीवनकालमा गरिएका यात्राहरूमा टुटेका ती भरोसाहरूलाई पनि फेरि जिउँदो बनाउन सक्छ। आज यो संसारमा मान्छेहरूले बोल्छन् एउटा, गर्छन् एउटा र भरोसा दिलाउँछन् व्यक्तिहरूलाई, तर टुटाउन बेर नै लाग्दैन। त्यसैले हामीले अरूमा भन्दा पहिलो कुरा आफूले आफैमा भरोसा गर्न सक्नुपर्छ। भरोसा यस्तो सिँढी हो जसले हामीलाई सफलताको त्यो मुकाममा पुर्याउन सघाउ पुर्याउँछ। दर्शकवृन्द, सबैले आफूमाथि भरोसा राखौँ र निरन्तर अगाडि बढ्दै जाउँ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर आउनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्, धन्यवाद।